imagekhabar.com।
असोज महिनासम्म 76 अर्ब घाटामा रहेको शोधनान्तर घाटा कार्तिक महिनामा 150 अर्ब माथि पुगेको छ। राष्ट्र ब्याङ्कले उपलब्ध गराएको चालु आर्थिक वर्षको पहिलो 4 महिनाको आर्थिक स्थिति अनुसार मुलुकको समष्टिगत आर्थिक सूचकहरू थप चुनौतीपूर्ण बन्दै गएको देखिएको हो। अघिल्लो महिनासम्म 4.24% रहेको मूल्यवृद्धि पनि कार्तिक मसान्तसम्ममा 5.32% पुगेको छ। यस अवधिमा कुल वस्तु व्यापार घाटा 56.8%ले वृद्धि भई 5 खर्ब 68 अर्ब पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 12.5%ले घटेको थियो। यसैगरी यस अवधिमा विप्रेषण आप्रवाह 7.5%ले घटेर 312 अर्ब कायम भएको छ। चालु खाता 2 खर्ब 23 अर्ब बढीले घाटामा रहेको छ। विदेशी विनिमय सञ्चित घटेर 10 अर्ब 47 करोड अमेरिकी डलरमा सीमित रहेको छ। यसले 7.5 महिनाको मात्रै वस्तु तथा सेवा आयात धान्न सक्छ। केन्द्रीय ब्याङ्ककै प्रवक्ताका अनुसार मुलुकको अर्थतन्त्र सङ्कटोन्मुख दिशामा अघि बढिरहेको स्पष्ट हुन्छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्क सार्वजनिक गर्दाखेरि मुद्रास्फीति 5.32% देखिएको छ। शोधनान्तर स्थिति 150 अर्बले घाटामा रहेको छ। र यो दुईटा परिसूचकले हामीलाई के चुनौती छ है, बाह्य क्षेत्र व्यवस्थापनमा र आगामी दिनमा मुद्रास्फीति नियन्त्रण गर्न पनि के चुनौती छ भन्ने देखाइरहेछ।
हालै अर्थ मन्त्रालयमा भएको अन्तर मन्त्रालयगत छलफलमा अर्थमन्त्री जनार्दन शर्माले भने अर्थतन्त्र सङ्कटमा पर्न थालेको भनी भइरहेको प्रचारलाई नियोजित हल्लाको संज्ञा दिनुभएको छ। उहाँले मुलुकको अर्थतन्त्रको सूचकहरूमा सङ्कट आएको भनी भ्रम छर्न खोजिएको बताउनुभयो। यसमा अर्थविद दिलनाथ दंगालको टिप्पणी यस्तो छ।
लोकल लेभलका श्रमिकहरू अनि त्यसपछि चाहिँ यहीँ भएका बिउहरू, यहाँ भएको टेक्नोलोजी प्रयोग गरेर कृषि उत्पादन गरेर कृषिमा हाम्रो आत्मनिर्भरतालाई घटाउनुपर्छ। अनि अर्को चाहिँ के हुन्छ भने तपाईँको अहिले पनि यो जग्गा दलाल, भूमाफिया, मध्यस्थकर्ताहरूसँग अहिले पनि बढी पैसा छ। उनीहरूले चाहिँ एक किसिमले बजार हल्लाइराखेको अवस्थामा त्यसलाई चाहिँ सरकारले समयमै चेक गर्न सक्नुपर्छ।
राष्ट्र ब्याङ्क र योजना आयोग अर्थ मन्त्रालयका सल्लाहकार निकाय पनि हुन्। अर्थ मन्त्रालयसँगै जोडिएका यी निकायका तथ्याङ्क कसरी नियोजित तथ्याङ्क हुन सक्छन्? अर्थविद दंगालको प्रश्न छ।
अर्बको मात्रै सामान निर्यात भयो र व्यापार घाटा चाहिँ 58%को हाराहारीमा व्यापार घाटा छ भनेर भन्सार विभागले दिएको तथ्याङ्कलाई अब कसरी नियोजित भन्ने, त्यो त उहाँ मातहतकै संस्था हो। अब महालेखा परीक्षकको कार्यालयले पनि बेरोजु बढिरहेछ अथवा चाहिँ अर्थतन्त्र सङ्कट छ भनिरहेछ। अब त्यसलाई अब कसरी नियोजित भन्ने, त्यो भन्नै मिल्दैन। त्यसले गर्दाखेरि अहिले अर्थतन्त्रमा जस्तै रेमिटेन्सको कुरा आउँछ, रेमिटेन्स चाहिँ तपाईँको 7.5%ले रेमिटेन्स घट्दो छ भनेर भनेको छ। अब त्यो तथ्याङ्क कसरी नियोजित हुन्छ?
घरै अर्थतन्त्र नै जान्दिन त घरै अर्थतन्त्र ठिक छ, नियोजित हल्ला मात्रै चलाइएको हो भन्ने जस्ता हलुका टिप्पणी गर्नुभन्दा सङ्कट उन्मुख अर्थतन्त्र उकास्नका लागि अविलम्ब गम्भीर कदम चाल्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
For more news and updates, subscribe, like and follow